दसैँ मान्नेहरूमा जुन प्रकारको एउटा जात प्रथाको आधारमा जुन विभेद छ, यो देशमा पहाडे ब्राह्मणहरूले मात्र टीका लगाइदिनु पर्ने र दलितहरूले चाहिँ त्यो टीका थाप्नु पर्ने जुन त्यो संस्कार छ, त्यो संस्कारको चाहिँ परिवर्तनको लागि मैले यो अभियान चलाएको। हाम्रो पूर्णजीको चाहिँ आराणमा हामी छौँ र जहिले पनि यो दसैँ अथवा कुनै पनि चाडपर्वमा खालि पहाडे ब्राह्मणहरूले पूजा गर्ने अनि टीका लगाइदिने अनि जनजातिले मार हान्नुपर्ने अनि दलितले चाहिँ त्यो मार हानेको चाहिँ जानवरको चाहिँ कान र पुच्छर चाहिँ खानुपर्ने, यो सांस्कृतिक विभेदको अन्त गर्दै नेपालको इतिहासमा प्रथम पटक हाम्रा आदरणीय एउटा चाहिँ समाजको एउटा सेवक हाम्रो पूर्ण विश्वकर्माजीको हातबाट म आङ्काजी शेर्पाले म दसैँ त मान्दिनँ, यद्यपि यो क्रान्तिको लागि मैले प्रथम पटक हाम्रो पूर्णबहादुरजीको हातबाट मैले टीका लाउँछु। एउटा हाम्रो पहिलो ऐतिहासिक कदम हुनेछ। दोस्रो ऐतिहासिक कदम, मानिसले आफ्नो मुक्तिका लागि निमुखा प्राणीहरूको बलि दिन्छ। आज हामीले निमुखा प्राणीको होइनन्, मानव जीवनमा भएका ती सबै कुकर्महरूको बलि दिनुपर्छ। त्यसकारण भ्रष्टाचारी चाहिँ भ्रष्टाचारीहरूको प्रतीक कुविन्डोलाई चाहिँ हामी बलि दिँदैछौँ, बलात्कारीको प्रतीक हामी बलि दिँदैछौँ, जनहत्याको प्रतीक बलि दिँदैछौँ, विभेदको विरुद्धको सबै ती बलि दिँदैछौँ। र यो बलि चाहिँ नर्मली पुरुषले दिन्छ। त्यसकारण आज हामी सम्पूर्ण महिलाहरू आज चाहिँ दुर्गाको रूप लिएर आफूमाथि चाहिँ बलात्कार गर्ने, नारी हिंसा गर्ने, तपाईँको चाहिँ कोखबाट चाहिँ यस्ता कुलाङ्गारहरू जुन जन्म भएको छ, यस्ता कुलाङ्गार सन्तानको चाहिँ अन्तले नै यो विश्व परिवर्तन हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण के गर्छ भने भगवान् बुद्धले भन्नुभएको थियो, विश्वलाई परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने जुन एउटा सन्देश दिनुभएको थियो। र आज हामी यो एकल जातीय जुन प्रकारको चाहिँ सामन्ती जस्तो के अरे दलितहरू करोडपति नै होस्, त्यो पनि फेरि एउटा जुन झोपडीमा बस्ने बाहुनका हातबाट चाहिँ टिका लाउनु पर्ने जुन यो के अरे सामन्ती एउटा जुन चरित्र छ, नस्लवादी जुन एउटा चरित्र छ, यो दसैँ चाड यदि सबैको चाड हो भने त्यो चाडको चाहिँ आधार भनेको समानता हो, सहमति हो, साझेदारी हो। यो तिनवटा भएको खण्डमा सबै चाड एउटा राष्ट्रिय चाड हुनसक्छ, सबै चाड सबैको चाहिँ चाड हुनसक्छ। त्यस कारणले चाहिँ दसैँ हिन्दूहरूको चाड दलितको पनि चाड भन्ने, अनि दसैँ मनाउँदाखेरि दलितलाई चाहिँ पिँढीमा राखेर खाना खुवाउने, उसले चाहिँ के अरे बनाएको खुकुरीले मार हान्ने, अनि राम्रो राम्रो मिठो मिठो खाना आफू चाहिँ घरभित्र खाने, अनि दलितले पुच्छर र कान दिने, उसले सिलाएको लुगा लगाएर बस्ने, अनि टिका थाप्दा ऊ चाहिँ अगेनाभन्दा बाहिर बस्नुपर्ने, यो सबै प्रथाको अन्त गर्दै अब नेपालका प्रत्येक हिन्दू ब्राह्मणहरूले जसले दसैँ मेरो चाड भन्छन्, जसले दलित पनि दसैँको चाडहरू भने, अब आजदेखि गाउँघरमा अग्रज दलितहरू जो 60-70 वर्षको उमेर पुगेका छन् उनीहरूबाट हामीले आशीर्वाद लिनलाई कुनै सङ्कीर्णता हाम्रो दिमागमा कुनै पनि सङ्कीर्णता रहनुहुन्न। एकदम खुल्ला दिलले इतिहासमा पहिलो पटक म बौद्ध मार्गी, म दसैँ त मान्दिनँ, यद्यपि म आज हाम्रो पूर्णजीको हातबाट र हाम्रो फेरि के छ, दसैँको टिका लिँदाखेरि पैसा दिएर टिका पैसा पाउँछौँ। बच्चाहरू टिका लाउने आशीर्वाद लिने भन्दा पनि पैसा कति बेला पाउँछ भने पैसाको लागि। अब त्यो पैसा प्रलोभन दिएर जुन टिका ग्रहण गर्ने होइन, अब उल्टो चाहिँ जसले आशीर्वाद दिन्छ, जसले चाहिँ टिका दिन्छ उसलाई चाहिँ दक्षिणा दिएर चाहिँ हामीले जुन यो प्रथालाई अगाडि बढाएका छौँ। र आज म अब यो पहिला ऐतिहासिक हुन त दक्षिणा त सब थोक त होइन, तैपनि हाम्रो पूर्णजीलाई मेरो तर्फबाट आज दसैँ हजुरको पनि शुभ रहोस् भन्दै म हजुरलाई दक्षिणा टक्राएर यो दक्षिणा टक्राएर म उहाँबाट चाहिँ नि टिका लाउँछु। सबले खिच्नु होला। आज इतिहासमा पहिलो पटक। अनि हामीलाई टिका पनि विश्वमा खाद्य सङ्कट छ, सबैको निन्द्रामा यति यति चाहिँ चामलको टुक्रा जाँदाखेरि नेपालमा मात्रै 200 जना के अरे मुरी चामल दसैँ र तिहारको टिकामा जान्छ। त्यस कारण त्यसको पनि हामीले फुलबाट चाहिँ के अरे टिका ग्रहण गर्दैछौँ।
आफूभन्दा ठुलो जाति दाइलाई सेवा गर्न पाएँ, तर मेरो के छ भने मैले भर्खरै चाहिँ यो हामीहरू दलितहरूलाई तर रोल्पामा रोल्पाको रोल्पामा त्यहाँ बडो माओवादीहरू थिए पहिला, त्यसमा 6-6 जना दलितहरू आज यसलाई चाहिँ धेरै कुरा उठेको थियो, तर उठे तापनि त्यति मात्रै भन्न
अब यसपछि अरू के अरे मोहनजी, हजुर ल। सम्पदा हाम्रो उहाँ निरुत मोक्तान हो, जुझारु जने क्रान्तिकारी युवा।
आदरणीय दाई अङ्काजी शेर्पाज्यूले भन्नुभयो जस्तै बुद्धिस्ट हुँ, दसैँ त मान्दिनँ र मलाई आज मेरो आदरणीय दाइले बिहानै फोन गरेर भन्नुभयो हामी आज दलितको हातबाट टिका ग्रहण गर्दैछौँ भनिसकेपछि।
मित्रहरू, आज हामी मारको कार्यक्रम छ र हुन त मार पनि मैले के अरे महिलाहरूबाट मार हान्ने हाम्रो प्रोग्राम छ, तर मार यहाँ त्यो निमुखा प्राणीहरूको मार होइन, होइन, त्यो निमुखा प्राणीहरूलाई मार बलि दिएर मानव जातिको मुक्ति हुन्छ भन्ने त्यो रूढिवादी कल्पनालाई तिरस्कार गर्दै हाम्रो मानव समाजमा रहेको सम्पूर्ण कुरीतिहरू, कुकर्महरूको बलिदानी दिनुपर्छ भन्ने हो। र मेरो हातबाट आज नेपाललाई कङ्गाल बनाउने, यो देशको नेता भएर भ्रष्टाचार गर्ने, बुढी गण्डकीमा भ्रष्टाचार गर्ने, महाकालीमा भ्रष्टाचार गर्ने, कोशीमा भ्रष्टाचार गर्ने, 33 किलो सुन खाने, के अरे भूकम्पमा भ्रष्टाचार गर्ने, भएन जाने के अरे कोरोना महामारीमा जाने स्वास्थ्य सामग्री किन्दा गरी भ्रष्टाचार गर्ने, व्हाइट बडी काण्ड, लौरा काण्ड, नेपालका सम्पूर्ण सम्पूर्ण ढुकुटीका पैसा रिताएर आफू र आफ्नो श्रीमतीको पेट भर्ने, जनतालाई कङ्गाल गर्ने ती सम्पूर्ण गद्दार भ्रष्टाचारी नेताहरूलाई आज सम्पूर्ण गरिब नेपालीहरूको तर्फबाट म शपथ खाँदै त्यसको वध हुनुपर्छ। ल निरु सबै खै निरु सबै बलात्कारी।
यो चाहिँ विशेष गरेर हामीले यो के भन्छ यसलाई बलात्कारीको मुखुण्ड अर्थात् बलात्कारीको स्वरूप भन्दा नि हुन्छ र काट्न गएको हुँदा यो चाहिँ बलात्कारीको टाउकै भनेर भन्नुभएको हुन्छ। यसलाई चाहिँ आज म जस्तै निर्मला पन्तको बलात्कारी र नेपालमा सबैभन्दा पहिलो बलात्कारीबाट मृत्यु भएकी नेहा पुनदेखि लिएर अहिलेसम्म जति पनि महिलाहरू बलात्कृत भइरहेकी छन् ती महिलाहरूको बलात्कारीलाई चाहिँ आज म खुकुरीले मार हान्न गइरहेको छु यो दसैँको अवसर पारेर।
यताबाट म यो मेरोबाट यता टाउको, यता टाउको, यता पुछारबाट यताबाट सम्पूर्ण बलात्कारीहरूको
सम्पूर्ण बलात्कारीहरूको चाहिँ टाउको काट्न गइरहेको छु। र आज चाहिँ हामी यो लौका, यो लौकाको टाउको काट्न गइरहेको छु। भोलि गएर हामी साँच्चीकै बलात्कारीको टाउको यसरी काट्न नपरोस् भन्दै यो लौकालाई चाहिँ म
अब हाम्रो उसको नरसंहार चाहन्छु। अर्को विभेद, जातका आधारमा विभेद गर्ने सबै भनेर भन्नुभयो।
यो चाहिँ जातको आधारमा विभेद गर्ने विभेदकारी राज्य सत्ता, उच्च कहलिएको जातिहरू जति पनि जात र धर्ममा जात धर्म वर्ग र संस्कार संस्कृति सबैमा विभेद छ। ती विभेदकारीको टाउको चाहिँ आज मेरो आदरणीय दिदी चिजा हुनुहुन्छ, उहाँले उहाँको टाउको काट्न जाँदै हुनुहुन्छ।
चलो।
तपाईँले दसैँ मनाउन थाल्नु भएको हो कि अथवा दसैँको विरोध गर्न थाल्नु भएको? यो नयाँ तरिका हो दसैँ विरोधको?
मैले दसैँ भन्दा पनि दसैँ मान्नेहरूमा जुन प्रकारको एउटा जात प्रथाको आधारमा जुन विभेद छ यो देशमा, पहाडे ब्राह्मणहरूले मात्र टिका लगाइदिनु पर्ने र दलितहरूले चाहिँ त्यो टिका थाप्नुपर्ने जुन त्यो संस्कार छ, त्यो संस्कारको चाहिँ परिवर्तनको लागि मैले यो अभियान चलाएको र मैले यो कुरा जनतालाई प्रमाणित गर्नको लागि अब मैले टिका नलाइदिँदाखेरि मानिसहरूले भन्ला आफूले लाउनु पर्यो भने थाहा हुन्छ भन्थ्यो होला। कमसेकम त्यो नहोस्। बुद्धले भन्नुभयो जस्तै संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने कुरो कमसेकम सम्पूर्ण जने पहाडे ब्राह्मणहरूलाई, हिन्दू उच्च जाति अहङ्कारवादहरूलाई यो गाउँमा एउटा झोपडीमा बस्ने बाहुनले करोडपति चाहिँ दलितको निधारमा जुन टिका लगाइदिनु पर्ने यो सामाजिक विभेद छ, त्यो अन्त हुनुपर्छ। गाउँका सम्पूर्ण मान्यजन त्यो 60-70 वर्ष नागेको त्यो दलित हुन् चाहे क्षेत्री बाहुन हुन्, जोसुकै हुन्, इभन शेर्पा हुन्, आवश्यक पर्यो भने उसको हातबाट टीका लाउन तपाईँहरू तयार हुनुपर्छ। अनि मात्रै यो चाड दलितको हुनसक्छ। होइन भने दलितले बनाएको खुकुरीले मार हान्ने अनि उसको कानमा पुच्छर चाहिँ दलितले खानुपर्ने, चोक्टा जति चाहिँ उनीहरूले खानुपर्ने, यो प्रथाको चाहिँ यस्तो प्रथा रहन्जेलसम्म यो सबैको चाड साझा चाड हुन सक्दैन। र आज यसै सन्दर्भमा महिलाहरूले हामीले प्राणीहरूको हत्या गर्छौँ। आज हामीले निमुखा प्राणीहरू जसको आँखाबाट आँसु आइराखेको हुन्छ त्यसको चाहिँ हामी गर्दन छिनाउँछौँ, त्यसको मासु खान्छौँ। बलिदानीको नाउँमा ती चाहिँ निमुखा प्राणीहरूलाई चाहिँ हामी बलिदान दिन्छौँ। त्यही कारण बलिदानी हाम्रो आफ्नो चाहिँ चरित्रहरू कुसंस्कारहरूको बलिदान दिनु पर्यो। देशमा मौलाको भ्रष्टाचारको बलिदान दिन सक्नु पर्यो। देशमा महिलाहरूमाथि हुने हिंसा, यौनजन्य हिंसाहरूको चाहिँ बलिदान हुनु पर्यो। देशमा जात प्रथाको आधारमा हुने विभेदको बलिदानी हुनु पर्यो। र यो चाहिँ के सम्पूर्ण चाहिँ मानिसको चाहिँ नरसंहार एउटा चाहिँ तपाईँले देख्नुहुन्छ नि, रुकुम रोल्पामा मान्छे चाहिँ मारि 6-6 जना दलितहरू मारिएको छ। के अरे चाहिँ चितवनमा चाहिँ एउटा घुङ्गी टिपेर खाने चाहिँ चेपाङको चाहिँ छोरालाई पिटेर मारिएको छ। मुसलमान एउटा चाहिँ आफ्नो घरको चाहिँ गोरुको बोहरको मासु खाँदाखेरि चाहिँ गोली हानेर मारिएको छ। यस्तो खालको नस्लवादी नरसंहारहरूको अन्त्य हुनुपर्छ भन्ने यस्तै खालको चाहिँ अर्को कुरा चाहिँ टिका। तपाईँले मेरो निधारमा टिका देख्नुहुन्छ। यो हाम्रो निधारभरिको चाहिँ टिकामा चामल लाउँदाखेरि या केही नभए नेपालमा मात्र चाहिँ त्यहाँ हजारौँ चाहिँ मुरी चाहिँ चामल नष्ट हुनसक्छ। न त्यो मान्छेले खान मिल्छ, न त्यो चराचुरुङ्गीले खान मिल्छ। रातो रङले पोतेको चाहिँ त्यो एउटा विश्वमा चाहिँ खाद्य सङ्कट भएको बेलामा कमसेकम त्यो चामल खाद्यान्न जोगाउने अभियान अन्तर्गत आज हामीले दहीमा मुछेको विभिन्न चाहिँ फुलहरूको, एउटै फुल होइन, रङ्गी चङ्गी फुलहरू, सप्तरङ्गी चाहिँ इन्द्रेणी रङ्गीन फुलहरू हामीले चाहिँ आफ्नो निधारमा लगाएका छौँ। र हामीले आज पत्रकारहरूको बिचमा चाहिँ मासु सहितको चाहिँ सेवन होइन, बिना मासुको फलफुल सहितको चाहिँ खानेकुरा खाएर हामीले चाहिँ यो चाडलाई मनाएका छौँ। यो चाड सबैको साझा बनाउनुको लागि साझाको आधार भनेको समानता हो, साझाको आधार भनेको चाहिँ सहमति हो, साझाको आधार भनेको साझेदारी हो। एकताको नाउँमा कसैलाई जबरजस्ती चाहिँ लादिराख्ने, उसको खुट्टा ढोक्न लाउने, उसको हातबाट टिका लगाइराख्नुपर्ने, अनि अर्को चाहिँ जिन्दगीभर नमरुन्जेलसम्म उसको हातबाट टिका थापिए हुनुपर्ने, यो चाहिँ प्रथा, यो चाहिँ संस्कृतिको अन्तको लागि मैले यो अभियान चलाएको हुँ। यो अभियान आज चालु भएको छ। निश्चित रूपमा अर्को साल प्रत्येक चाहिँ दलितहरूको चाहिँ आज हामीले विश्वकर्माको आह्वानमा आएर यो टिका लिएका छौँ। अर्को साल हामी के अरे दलित दमाई भनिने हाम्रो चाहिँ परिवारहरूको चाहिँ के अरे कलको अगाडि गएर हामीले चाहिँ उ लिनेछौँ। अर्को चाहिँ जुत्ता चाहिँ सिलाउने सार्कीहरूको चाहिँ हातबाट हामी टिका लिनेछौँ र इभन तराईका दलितका हातबाट पनि टिका लिने प्रथालाई हामी अगाडि बढाउन चाहन्छौँ। यही कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
दसैँ सम्पूर्ण नेपालीहरूको हो भन्ने कुरा छ, यसलाई तपाईँले इन्कार गरिरहनु भएको छ, फेरि दसैँ मान्ने अभियानमा तपाईँ
होइन, दसैँ मैले भनिसकेँ, दसैँ सबै नेपालीको चाड हो भने नेपालमा मान्ने सबै चाडहरू लोसार, साकेला उधौली होइन, महापूजा, मोहिनी पूजा होइन, के अरे माघे सङ्क्रान्ति, छठ जितिया पर्व पनि नेपालीको चाड भन्नुहोस्। नेपालमा मनाउने सबै चाड नेपालीको भन्यो भने हामीलाई कुनै आपत्ति रहेन। तर दसैँ चाहिँ नेपालीको हुने, लोसार चाहिँ अरू पर्व चाहिँ जनजातिको हुने भन्यो भने त्यो कुरा हामीलाई सम्भव छैन, हामीलाई चाहिँ मान्य छैन। त्यस कारण मैले नेपालीको चाड किन भन्नुहुन्न भन्ने दुईवटा आधार छ। एउटा त म नेपाली हुँ, यो दसैँ म मान्दिनँ। आज एउटा सांस्कृतिक क्रान्तिको अभियानमा मैले मानेको मात्र हुँ। म दसैँ नमानेपछि म नेपाली हुँ भनेपछि नेपाली भन्ने बित्तिकै मैले पनि दसैँ मानेको ठहर छ। र अर्को कुरा फेरि यो दसैँ चाहिँ नेपालीले मात्र मान्दैन, भारतका चाहिँ इन्डियामा बस्ने भारतले मान्छन्, अमेरिकामा बस्ने मान्छेहरूले मान्छन्। त्यस कारणले नेपालीको मात्र भन्दाखेरि उसको के अरे धार्मिक अधिकार हामीले खोसिया हुन्छ। त्यस कारणले चाहिँ कमसेकम हिन्दू धर्मावलम्बीको चाड भनौँ अथवा दसैँ प्रेमीहरूको चाड भनौँ भन्ने मेरो मेन चाहिँ आग्रह हो।
तपाईँको जीवनकालमा यो पहिलो पटकको टिका हो कि अथवा
होइन, मैले यो मेरो पहिलो पाल होइन। म पहिला चाहिँ के अरे ब्रिटिस सैनिक हङकङ र ब्रुनाईमा के अरे त्यहाँ मास्टर शिक्षा पेसा गर्दाखेरि जबरजस्ती चाहिँ त्यहाँ हिन्दू पण्डितको हातबाट दसैँको टिका लाउनु पर्यो, नलाए जागिरबाट चाहिँ हात धुनु पर्ने अवस्था भएको हुनाले म त्यहाँ बाध्यात्मक अवस्थामा जानी नजानी, इच्छा गरी नगरी चाहिँ मैले आज त्यहाँ दसैँको टिका लगाएको। तर आज हाम्रो पूर्णबहादुर विश्वकर्माको हातबाट मैले एकदम स्वेच्छाले मन खुल्ला भएर कमसेकम यो क्रान्तिको चाहिँ बिगुल फुक्नका लागि मैले उहाँको हातबाट चाहिँ बिना कसैको चाहिँ जबरजस्ती, बिना कसैको बाध्यात्मक अवस्था मैले टिका ग्रहण गरेको छु।
तपाईँ दसैँ मान्ने जुन तौर तरिका छ त्यसमा परिवर्तन गराउन खोज्दै हुनुहुन्छ त्यसो भए?
एकदम मैले अघि नै भने, नम्बर 1 परिवर्तन त के हो भन्दाखेरि गाउँघरमा चाहिँ मान्यजन भनेको विभिन्न जात जातिका हुन्छन्। त्यहाँ चाहिँ दलित होला, त्यहाँ चाहिँ जनजाति होला, त्यहाँ मधेसी होला, त्यहाँ चाहिँ जो छन्, जो आफूभन्दा मान्यजनहरू छन् उहाँहरूको हातबाट टिका लिनु पर्यो। जहिले पनि बाहुनहरूले मान्यजन बनाउने, अरू चाहिँ उनीहरू चाहिँ जजमान हुने, अरू चाहिँ शासित हुने खालको काम। र दलित बाहुनले त मार हानेको देख्नु भएको छ, जहिले पनि मार हाने जनजाति, खुट्टा समात्ने दलित, अनि त्यसको पुच्छर चाहिँ के अरे कान खाने चाहिँ दलित हुने, यो प्रथाको अन्त हुनुपर्छ। यो चक्रलाई चाहिँ अब हामीले यहीँ अन्त गर्नुपर्छ। दोस्रो चाहिँ टिका लाउने प्रथा हामीले अन्त गऱ्यौँ।
टिकाको ठाउँमा हामीले के गर्यौँ? फुलको चाहिँ के अरे दहीमा चाहिँ मिसाको फुल लगायौँ। तेस्रो कुरा, निमुखा प्राणीहरूको बलि दिएर कसैको मुक्ति हुँदैन। मुक्ति त्यति बेला, समाजको मुक्ति त्यति बेला सम्भव छ जब हाम्रो समाजमा भएका सम्पूर्ण रूढिवादीहरू, भ्रष्टाचार, अनैतिक जो बलात्कारीहरू, यस्ता मानिसको नरसंहार गर्ने, रुकुम रोल्पामा चाहिँ के दलितलाई मार्ने, अघि नै मैले चेपाङलाई मार्ने, एउटा चाहिँ मुसलमानलाई आफ्नो घरको चाहिँ गोरुको काटेर खाएको अभियोगमा समात्ने, यो सबै चाहिँ चिज अन्त हुनुपर्छ। अनि मात्र हाम्रो चाहिँ समाज एउटा मुक्त समाजले मुक्ति प्राप्त गर्छ। त्यही कारण चाहिँ एउटा निमुखा प्राणीलाई म्या म्या भनेर कराइराखेको हुन्छन् होइन। कहिलेकाहीँ फेरि मान्छेहरू चाहिँ यस्तो कुराहरू गर्दाखेरि मनमा चाहिँ तपाईँलाई नराम्रो लाग्छ, तर सबै प्राणीलाई पनि उसको आफ्नो प्राणको चाहिँ माया छ। आज त्यो प्राणीहरू बोल्न सक्ने भएको भए आज तपाईँको खुट्टा समातेर चाहिँ कति चाहिँ बिलाउन गर्थ्यो होला। तिनीहरू बोल्न सक्दैनन्, तर त्यसको आँखाबाट त्रास हामीले देख्छौँ। प्रत्येक प्राणीहरू बलिको चाहिँ जस्तै आज मैले चाहिँ यहाँ कुइन्डोलाई चाहिँ बलि हान्दाखेरि जुन सिन देखेँ त्यसमा चाहिँ प्राणीहरू समातेर उसको घिच्रो खुट्टा समातेर उसको मनमा कुन प्रकारको त्रास, त्यसको मासु खाएर तपाईँले के आनन्द के चाहिँ गर्न सक्नुहुन्छ भन्नु, त्यो अस्वस्थकर पनि हो। सडकमा मारेका चाहिँ बलि दिएका चाहिँ के पशुका मासु खाउनु। त्यस कारण चाहिँ यस्तो कामहरू चाहिँ रोक्नका लागि पनि यो सांस्कृतिक अभियान हो। र मेरो यो दसैँको समर्थन भन्दा पनि एउटा दसैँ हिन्दू धर्म संस्कृतिभित्र भएको कुरीति रूढिवादी संस्कृतिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा सन्देश हो।
आङकाजी शेर्पाले दसैँको सामाजिक, सांस्कृतिक, धार्मिक महत्त्वको पाटोहरूलाई व्यवस्था गर्दै दसैँको विरोध मात्र गर्ने भने चाडपर्वमाथि, हिन्दूहरूको चाडपर्वमाथि किन विष वमन गरिरहन्छन् सधैँ? यसको कुत्सित मनसायहरू के के छन् भनिरहेका छन् मान्छेहरू।
मैले त्यस्तो भन्दा पनि दसैँ जसले मनाउँछन् उसले चाहिँ स्वतन्त्र ढङ्गले मनाउनु पर्छ। अरूमाथि हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा जुन बखत जबरजस्ती हामीले टिका लाउन लाइन्थ्यो, त्यस्तो खालको चाहिँ थोप्रिने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो मान्यता। यद्यपि दसैँको अवसरमा मैले विगतदेखि एउटा अभियान चलाएको छु। टिकाको दिन सार्वजनिक यातायातको चाहिँ अभावको कारण बिचरा चाहिँ नानी बोकेका चाहिँ आमाहरू, वृद्धहरू एक ठाउँबाट अर्को जान चाहिँ एकदम कठिन हुन्छन्। त्यस कारण दसैँको ताका चाहिँ त्यो टिकाको दिन विशेष गरेर बिहान 7 बजीदेखि बेलुकी 5-6 बजीसम्म त्यस्ता चाहिँ दसैँ प्रेमीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा निःशुल्क मैले यातायात सेवा प्रदान गरेको थिएँ। तर दुःखका साथ यो साल मैले त्यो गर्न सक्दिनँ। किन भन्दाखेरि अहिले कोरोनाको महामारीको कारण एक अर्काको आपसमा सम्पर्क भएर सर्न सक्ने भएको हुनाले यसपटक मैले त्यो नै सहयोगात्मक सेवालाई बन्द गरेको छु र आगामी वर्ष यदि कोरोना महामारीको अन्त भयो भने फेरि मैले त्यो सेवालाई थप विस्तार गर्नेछु।
आम मानिसले मनाउने दसैँमा भन्दा पनि तपाईँले राज्य स्तरबाट मनाउने दसैँमा तपाईँको विरोध भइरहेको छ, यसको सन्दर्भमा बताइदिनुहोस्।
होइन, मैले भने नि नेपालमा अब तपाईँले के अरे दसैँको चाहिँ पर्वहरू अथवा हिन्दूको चाडपर्वहरू सैनिक खुल्ला मञ्चमा चाहिँ राष्ट्रिय गर्व र राष्ट्रिय चाडको रूपमा राज्यको ढुकुटी खर्च गरेर सेना प्रहरीले त्यो प्रकार चाहिँ त्यहाँ मनाउँछन्। अब हाम्रो लोसार, जितिया, छठ होइन, साकेला, उधौली, उभरी, माघे सङ्क्रान्ति, चकसोक्तानम, स्याँदर पिदरहरूमा एउटा पटाका पनि पड्काइँदैन। त्यहाँ एउटा सेना प्रहरी त के ट्राफिकको व्यवस्थापन पनि हुँदैन। अनि हाम्रो चाडपर्व चाहिँ जहिले पनि के कोटेश्वरको त्यो चौरमा चाहिँ हिलाम्य धुलाम्य ठाउँमा कि यतापट्टि काठमाडौँ नगरपालिकाले फोहोर डम्पिङ गर्ने टुँडिखेलमा हामीले मनाउनु पर्छ। के चाहिँ हाम्रो चाहिँ नेपालमा हाम्रो चाडपर्वहरू जुन राष्ट्रिय चाडपर्व हुन सक्दैन, हामीले बोल्ने भाषा राष्ट्रिय चाहिँ भाषा हुन सक्दैन। त्यस कारणले यो रूढिवादी मैले भने सङ्कीर्ण सोचको दायरालाई फराकिलो बनाउने यो अभियान हो। मेरो अभियान नितान्त कुनै चाहिँ हिन्दू धर्म विरोधी, कुनै दसैँ विरोधी नभएर समग्र चाहिँ नेपालमा मनाइने चाडपर्वहरूले मान्यता पाउनुपर्छ भन्ने मेरो मूल धारणा हो।
अहिले भर्खरै तपाईँहरूले तरकारीलाई मार हान्नुभयो नि,
त्यो मार त मैले अघि नै भने नि, त्यो निमुखा प्राणीहरूको हत्या गरेर मानव समाजको मुक्ति हुन्छ भन्ने एउटा चाहिँ धार्मिक चाहिँ एउटा कुसंस्कार, एउटा अन्ध जुन एउटा पन छ त्यसबाट हामी मुक्त हुनु पर्यो। समाज एउटा चाहिँ मुक्ति प्राप्त समाज भयो भने समाजमा भएका सम्पूर्ण कुरीति कुसंस्कार संस्कारहरूले बलिदान दिनु पर्यो। हाम्रो समाजमा अहिले देख्नु भएन, नेता हुनु पाएका छैन, आएको भोलिपल्ट चप्पल लगाएको कम्युनिस्टहरू आज ठुला ठुला महल, मैले भने नि कोशी चाहिँ लिएर बुढी गण्डकी महाकाली बेचेर अकुत सम्पत्ति कमाउने, भूकम्प आयो जनताको चाहिँ नाममा आएको राहतमा भ्रष्टाचार गर्ने, कोरोनामा कोरोना महामारीमा भ्रष्टाचार गर्ने, आफू र आफ्नो सन्तानलाई धनी बनाउने, देश र जनतालाई कङ्गाल बनाउने, त्यस्ता भ्रष्टाचारीहरूलाई साङ्केतिक रूपमा त्यसको चाहिँ शिरलाई हामीले चिन्ह जस्तो चाहिँ रुखमा झुन्डाएर फाँसी दिने चाहिँ जुन अभियान हामीले चलाउन सक्यौँ भने अनि त्यो प्राणीहरूको बलि दिनु पर्दैन, हाम्रो समाज भ्रष्टाचार मुक्त हुन्छन्। त्यस्तै गरेर निर्मला पन्त लगायत यौन दुराचारीहरूको चाहिँ लिङ्ग काटेर हुन्छन् कि त्यसको चाहिँ फाँसी दिएर हुन्छन्, कमसेकम त्यो फाँसी दिन सक्यो भने नेपालमा फेरि पनि चाहिँ त्यही 14-15 वर्षका बालिकाहरू चाहिँ यौन पिपासुको शिकार हुनु पर्दैन।
त्यस्तै गरेर चाहिँ दलितहरूको नरसंहार, जनजातिहरूको नरसंहार, मधेस जनजातिको आन्दोलनमा भएका नरसंहारको विरोध गर्दा ती विभेदकारी चाहिँ राज्य सत्ताको पनि हामीले यहाँ चाहिँ आज कुविन्डो काटेका छौँ। यी सबै एउटा चाहिँ साङ्केतिक, एउटा सन्देशमूलक, एउटा चाहिँ परिवर्तनको एउटा सन्देश दिनका लागि यो कुनै धर्म, भाषा, संस्कृति विरोधी पनि होइन।
अन्त्यमा केही थप्न चाहनुहुन्छ?
एकदम यो अभियान अघि नै मैले भने, आज हामीले एउटा विश्वकर्माको आराधना गऱ्यौँ, भोलि हामी चाहिँ एउटा चाहिँ दमाईको चाहिँ के अरे लुगा सिलाउने कलको अगाडि गर्नेछौँ। कुनै दिन हामी सडकमा चाहिँ जुत्ता सिलाएको एउटा सार्कीको हातबाट चाहिँ दसैँको टिका लगाउँछौँ। मेरो आह्वान छ, यदि दसैँ दलितहरूको पनि चाड हो, हिन्दू दसैँ के अरे दलितहरू हिन्दू हुन् भन्यो भने यो देशका चाहिँ प्रत्येक पहाडे ब्राह्मणहरूले एवं मधेसका ब्राह्मणहरूले त्यहाँका चाहिँ दलितको हातबाट जुन जना वृद्ध हुन्छन्, काका भन्छौँ, मामा भन्ने हामी साइना लाउँछौँ, ती सम्पूर्ण दलितहरूको हातबाट टिका तपाईँले ग्रहण गर्नुहोस्। अनि मात्र यो चाहिँ दसैँ सबैको चाड हुनसक्छ, होइन भने यो सामन्ती चाड, यो रूढिवादी चाहिँ चाडको रूपमा मात्रै परिभाषित हुनेछ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
मेरो पूर्णबहादुर विश्वकर्मा। अनि मैले भन्नुपर्दा चाहिँ अङ्काजी दाइले यो टिका शपथग्रहण गराइदिएँ मैले। हेर्नुहोस् है, अरू बारभन्दा पनि मलाई सधैँभरि यसरी दलितहरूको हातबाट उहाँले दाइले मात्रै होइन, अरू जम्मैजना साथीहरूले चाहिँ यो टिका शपथकरण गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो भनाइ छ। र अघि पनि बोलेको थिएँ मैले, टिपिसक्नु भएको होला रुकुमको घटना, दलितहरूलाई चाहिँ यस्तो हत्याहरू नहोस् भनेर मैले अघि भनेको थिएँ। तर यसरी सधैँभरि नै यो टिकाको शपथ होस् भन्न मैले खोजेको। धेरै किन बोलौँ, त्यति मात्रै बोलौँ होला, होइन?
विगतमा तपाईँले
ती चाहिँ सबैजना जाति समुदायलाई बोलाएर नानी दसैँमा
होइन, सधैँभरि अब हिन्दू परम्पराको टिका त अब सधैँ लगाइराखेको थियो, होइन?
आयो भने
अब अहिले चाहिँ मैले मभन्दा उच्च जातिका अङ्काजी दाईलाई मैले टिका लाउन पाउँदा र बहिनीहरूलाई टिका लाउन पाउँदा अलिक केही मात्रामा मलाई खुसी लागेको छ। तर
दसैँ तपाईँमाथि एउटा चाहिँ थोपरिएको, तपाईँमाथि एउटा वर्गीय विभेद गर्ने, तपाईँमाथि एउटा जातीय विभेद गर्ने, शोषण सामन्तको जुन
अब घर घरमा चाहिँ तपाईँको टिका लाउनु पर्दाखेरि, तर दलितहरूको लागि टिका लाउनलाई त मैले भन्नुपर्दा चाहिँ दलितहरूलाई
एकदम मलाई दुःख लागेको छ। हाम्रै के अरे पार्टी
उत्थानमा ल्याउनुपर्छ र टिका शपथकरण गर्नुपर्छ भनी र उभल जातिले नै ग्रहण गर्नुपर्छ, अनि मात्रै माथिल्लो स्तरमा आउन सकिन्छ। मेरो भनाइ यही हो।
रहेछ। त्यो सङ्कीर्णता बोकेका युवाहरू मेरो पार्टीमा पनि रहेछ। त्यो सङ्कीर्णता बोकेको पार्टी व्यक्तिहरू चाहिँ सायद एमाले, काङ्ग्रेस, माओवादी पनि होला। त्यो सङ्कीर्णताको घेराबाट चाहिँ समाजलाई मुक्त गरेर यो अभियानलाई चाहिँ निरन्तर
मैले कति अहिलेसम्म मैले कति एकजना, दुईजना, तिनजना,
दुईटा बहिनी,
चारजना, पाँचजनालाई लाएँ। मोहनजीलाई समेटेर, होइन, पाँचजनालाई लाएँ टिका।
छेत्री ब्राह्मण उच्च
ए, अगाडि चाहिँ यसरी हो। अगाडि चाहिँ अब मेरो इष्टमित्रहरू अब टिका लाउन आउँदाखेरि घरमा चाहिँ लगाइदिएका थिएँ एक दुईजना बहिनीहरूलाई र एक दुईजना आफ्नो साथीहरूलाई चाहिँ म टिका शपथकरण गर्छु भन्दाखेरि लगाइदिएको थिएँ।
परिवर्तन चाहने ती चाहिँ अभियन्ताहरूको दिमागमा के हुन्छ भने अब दसैँमा एउटा नयाँ कार्यक्रम हामीले गर्न सक्दैछौँ है। हाम्रै गाउँघरका चाहिँ के अरे दलितहरू जसले हाम्रो चाहिँ सेवा गर्छन् होइन, त्यस्ता बुढा
होइन, त्यस्तो
के कस्ता खालका धारणाहरू छन्?
होइन, पहिला त अब मैले भनिहालेँ, अब टिका चाहिँ हामी दलितहरूले उच्च जातिको मान्छेलाई हामीले टिका चाहिँ शपथकरण चाहिँ अब खुसीबाट हुँदा लगाइदिएको थिएँ, तर त्यसरी आउनुहोस् लगाइदिन्छु भनेर चाहिँ मैले लगाएको होइन।
तर उसले कहिले पनि महसुस गर्न सकेन। जति।